स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिले चाहिँ बिहान बिहानदेखि मैले चाहिँ भिडियो स्टार्ट गर्न लागेको छु। अनि अहिले चाहिँ सबै कामहरू भ्याएर अनि मैले चाहिँ खाना बनाउन लागेको छु। अनि खानासाना बनाएर अनि नानीलाई खाना दिएर म फेरि आज माइत जाँदैछु कि। अनि माइतमा मेरो कान्छा बाबा बित्नु भएको छ, मेरो आफ्नै कान्छा बाबा बित्नु भएको। आज चाहिँ चोखिने हो कि। अनि अस्ति नै चाहिँ खाना मतलब खुवाउने, खाना खुवाउँछ नि त, चेलीबेटीले खाना खुवाउँछ, त्यस्तोमा त्यो गोतहरू छोड्न अनि खाना गर्न चाहिँ दिन जान चाहिँ भ्याइनँ मैले, किनकि नानीको स्कुलले गर्दाखेरि नानीलाई अब साँझ बिहान खाना छोड्न जाने लिन जाने गर्ने भएर चाहिँ मैले भ्याएन। अनि आमालाई नै उतै मेरो भाग पनि खुलाइदिनु, उतै किनेर चामल घिउहरू होइन फलफुलहरू किनेर खुलाइदिनु भनेर भनेको थिएँ। अनि म जान पाएन। अनि आज चाहिँ उम्किने दिन हो चोखिने कि, त्यही भएर जाँदै आज त जानै पर्यो। अनि त्यही भएर अञ्जनालाई छुट्टी गरेको, त्यसले फेरि भोलि छुट्टी लिन भनेछ। अनि मैले पनि अब ठिकै छ, मैले अहिले बिहानको खानासाना बनाएर खाएर नानीलाई खाना दिएर जान्छु। ऊ चाहिँ साँझ अलिक छिटो आएर खानासाना बनाएर छोड्न जाने लिन जाने चाहिँ उसले गर्छ। अनि भोलि एक दिन छुट्टी मागेको छु, पर्सि फेरि शनिबार छ, त्यही भएर अनि म चाहिँ आज गएर भोलि बस्छु र पर्सि फर्किन्छु भनेर उस गरेको छु। अब खाना बनाउनु लाग्छु। अब खानासाना बनाएर अनि त्यसपछि अञ्जना पनि खाएर जान्छ, अनि नानीलाई पनि अब छोड्न पर्यो। अनि त्यसपछि मैले पनि छिटो खाना खाएर अनि रेडी भएर चाहिँ अनि माइत जानु परेछ आज चाहिँ। ल त साथीहरू, अब म चाहिँ खाना बनाउँछु है त। त्यहाँ आलु र बोडी गेडा पकाएको छु। अनि चामल चाहिँ अञ्जनाले अघि भिजाएर राख्दैछ, यो भात पनि बसालिदिनु पर्छ। मेरो खानाहरू पाकिसक्यो, खाएर अञ्जना पनि गइसक्यो। म चाहिँ यहाँ पानी फुलहरूमा यहाँ अगाडि पानी दिन पर्यो कि अब यताउति हिँड्ने भएपछि सबै कुरा ट्याकटुक मिलाएर हिँड्नुपर्छ। अब केटाकेटीले के गर्छ के गर्छ है, विश्वासै लाग्दैन कि केटाकेटीको। हाल्न त पठाएको भए पनि हाल्छ कि हाल्दैन जस्तो हुन्छ। आज अलिअलि चिसो त छ भएन, आज यहाँ घाम पर्छ नि त, अनि दिनभरि घामले गर्दाखेरि छिटो सुक्छ क्या यहाँ चाहिँ। त्यही भएर चाहिँ यो उसमा पानी हालेर जान पर्यो भनेर सबै कुरा मिलाएर हिँड्नुपर्छ, के गर्ने। यो पानी चाहिँ चौलेनी पानी मिसाएको हो कि मैले चाहिँ सबैमा अलिअलि गरेर हालिदिन्छु कि। चिसो चिसो त छ भयो नि। अस्ति के अरे हावाहुरी आउँदाखेरि झन्न फुलहरू बाँचिदिने के के गर्ने गरेन। यहाँ चाहिँ यस्तो खाले छ, सबैमा पानी हालेर गइदिनु पर्यो कि। अञ्जना चाहिँ आज काममा गयो, भोलि छुट्टी ले भनेको अञ्जनालाई। चिसो चिसो छ। अलिअलि चिसो गराइदिन मात्रै, नत्र चिसै छ, धेरै पानी भयो भने पनि फेरि मर्छ। कस्तो राम्रो फुल्न लाग्छ मेरो फुलहरू, फुलिसकेछ अझै। यहाँ त चिसै रहेछ। यो चाहिँ अब सिद्धिन लागेको होला, फुलेर फेरि पलाउन लाग्छ अर्को उसहरू हाँगाहरू। यो कस्तो राम्रो फुलेछ, कति राम्रो कलरको। साथीहरू, म चाहिँ जानको लागि रेडी भइसकेँ। मैले खानासाना खाएर सबै किचनको कामसाम भ्याएर चाहिँ अनि रेडी भएको। रेडी भएर म अब निस्किँदैछु। अनि तपाईँहरूसँग चाहिँ म उहीँ गएर भेटौँ है त साथीहरू। साथीहरू, म चाहिँ माइत आइसकेँ। अनि अघि नै आएर अनि उता गएर टिका सिका लगाएर खाना पनि खाइसकेँ मैले। अब यस्तोमा खिच्ने कुरो भएन। अनि यहाँ चाहिँ मेरो दिदीले चाहिँ यहाँ साँझ यो छ नि त नजिक, त्यो भएर यहाँ खुलाउने काम चाहिँ यसले गरेको। अनि अहिले अब साँझ चाहिँ अब के अरे दाजुभाइहरूलाई नुन छाउने फुकाउने भन्छ नि हाम्रोहरूको त, हाम्रो मगरहरूको त सबै आजै फुकाइदिन्छ नि त मासुहरू होइन सबै। त्यही भएर यहाँ चाहिँ अचार बनाउँदैछ कि दिदीले चाहिँ। अनि मासु पाकिसकेको?
मासुलाई पकाउनै छ।
पकाउनु छ ए, मासु पकाउनै छ अरे। अनि यहाँ बटुक, यहाँ फेरि ए बटुक पकाएर राखेको छ। म चाहिँ एकछिन दाउनेमा जाम पऱ्यो, अनि त्यही भएर अलिकति ढिलो भयो म आउन चाहिँ। म आउँदाखेरि चाहिँ बटुक पकाइसकेको रहेछ। अनि यहाँ अब दिदीले अचार बनाउँदैछ, अनि त्यसपछि मासु पकाउने, त्यति, अरू केही पनि नबनाउने अरे।
नुन जान्नु।
दलान सिँगै रहेछ, अलिक काटेको काटेन, ठुल्ठुलो रहेछ कि। यहाँ बोगाको हो नि फेरि यो अचार चाहिँ, आलु र बोगा कस्तो मिठो हुन्छ। साँझ चाहिँ अब दाजुभाइहरूलाई, माइती दाजुभाइहरू सबैलाई भेला गरेर नुन छाउने। ल साथीहरू, म चाहिँ यहाँ कान्छा बाबा घर छु। अनि आज चाहिँ अहिले चाहिँ साँझको समय हामीले चाहिँ यहाँ चोख्याउने लाएको दाजुभाइ के अरे चेलीबेटी, हामी चेलीबेटीहरूले चाहिँ यहाँ घरको सबै परिवारहरूलाई चाहिँ आज मुक्ति गराइदिने होइन, चोख्याइदिने जुठो।
ल त साथीहरू, अब चाहिँ यहाँ खुलाउने कार्यक्रम हुँदैछ। सबै परिवारहरूलाई चाहिँ एउटै कोठामा राखेर चाहिँ दिन लागेका छौँ सबैलाई। अनि हामी तिनजना चेलीबेटीले लिएर आएको थियौँ नि त पाहुर, अनि सबैको को कोले के के ल्याएको छ सबैको थोरै थोरै राखेर चाहिँ दिन लागेका छौँ। अनि के अरे यिनीहरूले चाहिँ धेरै नखाने, भात खान रुचाएछन् नि त, अनि त्यही भएर सबैलाई थोरै थोरै यसै रितको लागि मात्रै, मुख जुठो गराउनको लागि मात्रै हामीले सबैले थोरै थोरै हालेर दिन लागेका छौँ। अनि यही हो साथीहरू, हाम्रो चाहिँ यहाँको हाम्रो चलन भनौँ न, तपाईँहरूको सबैको आफ्नो आफ्नो चलन हुन्छ ठाउँ अनुसार होइन। तपाईँहरूको कस्तो कस्तो चलन हुन्छ भन्नु होला है त साथीहरू। ल त साथीहरू, अब चाहिँ मेरो भिडियो पनि इन्ड गर्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई चाहिँ म इन्ड गर्छु। Okay, bye bye, good night.